माछा, जिउँदो माछा कसरी? ए ए ए ए, परेन त।
भाउजू रे।
ले जा माछा।
रहु हाल्दैन रहु।
के माछा हो यो?
कमलकार्प।
ले जा, जिउँदो माछा उफ्रो।
यो काठ माछा।
काठ माछा। ल, यी जिउँदो माछा।
ल।
ले जा।
बनाएगा तभी खींचना जाए। एकदम बढ़िया सेल्फी आएगा।
माछा कुदिरहेछ, जिउँदो माछा अहिले। ले जा, पटक पटक ले जा। 1.5 केजी माछा उफ्रो माछाहरू।
1.5 केजी छ।
फोटो खिचेर लाइभ नै थियो।
आयो आयो आयो, जिउँदो माछा।
कमल काठ है दुगो दुगो गरास।
उफ्रो माछा। यहाँ चाहिँ पोखरीमा जिउँदो माछा बिक्री हुने क्रम जारी छ। माछा माग्दैछ माछा।
1 केजी। 1 केजी 515 ग्राम, 10 ग्राम।
ल, ओके, ले जा। उफ्रो माछा, यी जिउँदो माछा उफ्रो। ले जा, मार्नु पनि पर्ने रहेछ माछा।
हाँ।
उफ्रो उफ्रो उफ्रो, पानी बिनाको माछा। पानी चाहिँ बाहिर आउजेपछि यस्तो हो माछा।
पानी से निकलेगा, इसको मारेंगे मर जाएगा।
पानी नभएपछि माछाको जीवन छैन। यो चाहिँ हाम्रो
इतना ही बंद हो गया।
जिउँदो माछा बनाउने क्रम जारी छ।
पानी।
र अहिले ग्राहकहरूले जिउँदो माछाको माग बढी गरिराखेका छन्, होइन?
हाँ दाइ।
यहाँ के छ, यो जिउँदो माछा कतिको माग आउँदैछ तपाईँलाई? जिउँदो माछाको माग कतिको भइरहेको छ?
ठिकै छ सर।
यो जिउँदो माछाको माग हुनुको पछाडि के छ? पसलभन्दा यहाँ यो जिउँदो माछा खोजिरहेछन् मान्छेले। यसको पछाडि के छ? यो स्वास्थ्यकर हिसाबले हो कि के हिसाबले?
स्वास्थ्य हिसाबले।
त्यो पसलमा बेचिने माछाहरूमा चाहिँ के औषधिहरू के के प्रयोग गरिएको हुन्छ, होइन?
हो,
अनि त्यो हिसाबले त्यहाँ स्वास्थ्यलाई पनि निकै हानि नोक्सानी पुग्छ भन्ने छ, होइन?
त्यो त 100% हुन्छ नि। केमिकल हाल्ने बित्तिकै त्यो शरीरको लागि एकदम हानिकारक चिज हो। दोस्रो कुरा त्यो आन्द्रा भुँडीभित्र हुने बित्तिकै यो माछाको जात यस्तो हो कि कुहिएको हुन्छ। कुहिएको कारणले क्यान्सरदेखि लिएर लिभरदेखि लिएर हरेक चिजमा प्रब्लम गर्न सक्छ।
त्यसले गर्दाखेरि अहिलेको ग्राहकहरूले चाहिँ बढी जिउँदो स्वास्थ्यकर माछाहरूको खोजी गरिरहेका छन्, माग बढेको छ, होइन?
होइन, पहिला नजानी जानी मान्छेले खाइरहेको थियो। अब मान्छे सबै सचेत हुन लागिसक्यो। सचेत भएको मान्छेले हामी खान सक्ने स्थिति छैन भनेर बुझिसक्नु भएको छ। बुझिसक्नु भएको कारणले खानुहुन्न भन्ने सबैको मानसिकता आयो अहिले।
हुन्छ, धन्यवाद।
Thank you sir.
आज हाम्रो यहाँ जिउँदो माछा दोकानको साहुजी है, प्रोपाइटर उहाँ हुनुहुन्छ। र यहाँ हाम्रो चाहिँ जनताहरूमा, ग्राहकहरूमा अलिकति अवेरनेस बढिराखेको हुनाले अहिले स्वास्थ्यकर खानाहरूको खोजी, अर्ग्यानिक कुराहरूको खोजी भइराखेको हामी देख्छौँ। र अहिले हामी यहाँनिर जिउँदो माछा है,
पाउने जिउँदो माछा पाउने अब इतनी दाइ।
अनि यसलाई चाहिँ स्वास्थ्य औषधि नमिसाएको, यसमा कुनै किसिमको औषधिहरू मिसावट गरेको छैन।
हाँ।
दोकानहरूमा बेचिने माछाहरूमा चाहिँ त्यो माछा नकुहिने खालको औषधि जुन प्रयोग गरिन्छ, त्यो माछा नकुहिने औषधि प्रयोग गर्दाखेरि त्यसले चाहिँ स्वास्थ्यमा क्यान्सरसम्म निम्ताउन सक्ने भन्ने चाहिँ डाक्टरहरूको अथवा मेडिकल विज्ञहरूको चाहिँ भनाइ रहिआएको छ।
स्टोन भी छ दाइ।
त्यसकारण अहिले जनताहरू जिउँदो माछा, यो औषधि नमिसाएको माछाको खोजीमा मानिसहरू छन् र हामी पनि त्यही सिलसिलामा यही जिउँदो माछा खोजीमा यहाँनिर यो नयाँ बस्ती बौद्ध जोरपाटी
पुलको पास छ।
दिव्य पार्टी प्यालेसकै छेउमा छ यो।
कमल काठ पाउँछ, बिगट पाउँछ, गरास भी पाउँछ, रौँ भी पाउँछ दाइ।
माछा काट्न सिपालु छन् यहाँ हाम्रो साथी। कति वर्ष भयो माछा काटेको?
4 महीना हुए भाई।
4 महिना मात्र, 4 महिना भयो माछा काटेको।
हाँ हाँ, मैं माछ नहीं करता था, यहाँ काठमाडौँ में आकर काम करता है माछ कटिंग। मैं घर थोड़ी करता था, जनकपुर है घर, दिल्ली में काम करे ना फैक्ट्री में।
कहाँ घर? जनकपुर है।
हाँ, तो यहाँ को माछ कटिंग कर रहे हैं नेपाली भाषा सीखने के लिए।
नेपाली भाषा सिक्दैछ अहिले, माछा कटिङ गर्दै।
हाँ, अथी भी करना है।
ल यहाँ चाहिँ तपाईँको यो अहिले भर्खरै ताजा माछा हो, यो पोखरीबाट निकालेको।
हाँ, रात में आयो 12 बजे रात में भाई,
र उहाँहरूले चाहिँ यो माछा उता बाहिरबाटै निकाल्नु मगाउनुहुन्छ। कहाँबाट ल्याउँछ माछा? यो माछा तराईबाट गाडीमा हालेर ल्याउने, पानीसहित।
तराई में। हाँ, गाड़ी में टंकी को साथ आता है, पानी वाला टंकी नहीं रहता, उसको अंदर ऑक्सीजन रखा है, माछ आएगा ठंडा है, सब आता है। तराई में 12 बजे रात को आया।
अनि यहाँ जिउँदै माछा ल्याएर पोखरीमा हालिन्छ। यहाँ उताबाट व्यवस्थित ढङ्गले, त्यसपछि यहाँबाट ग्राहकको माग अनुसार यसको बिक्री वितरण चल्छ।
हाँ, यहाँ
माछा स्वास्थ्यको लागि राम्रो पनि हो। अरू खसी, सुँगुर, अरू अरू रातो माछाको मासुहरू, राँगाहरूभन्दा माछा स्वास्थ्यको लागि अलिक फाइदाजनक पनि छ। र माछा लगभग सबै यहाँ। अब यसलाई उता लगेर पखालेर उ गर्नुपर्ने होइन त कि के गर्नुपर्ने?
हाँ पखाल को तो ये उज्जर बनाएको टेंशन नहीं लेता, एकदम उज्जर कोठा में पखालना नहीं पड़ेगा। जब से आए तब से सबको देते पखाल को, कस्टमर खुश दुनिया खुश, है ना दाई? अरे फ्री का बिजली बिल चल रहा है यहाँ पर, तो क्या चीज का टेंशन है, देना पखाल को, है ना दाई? सब चीज फ्री का बिजली बिल चली, पानी तो हमरा कथी के टेंशन, पखाल के देने में कितना टाइम लगता है।
भाइले अब लगभग यहाँ जिउँदो माछा तयारी गर्नुभयो।
हाँ
र दर्शकवृन्द, अहिले मैले अघि पनि भने, हाम्रो यो माछा जिउँदो माछा हामीले यसरी बनायौँ। यो चाहिँ स्वास्थ्यको लागि एकदम ताजा फ्रेस माछा हो। र अब अहिले यहाँ माछा लगभग
दीदी थोड़ा बंद करो,
अब यहाँ माछा रेडी, पखाल्ने काम जारी। माछा अब सरसफाइ हुने क्रम जारी।
एक एक को पखाल के दे
यसले आन्द्रा भुँडी नखाने, खालि लेउ मात्रै खाने भनिएको छ यो माछाले। सामान्य चाराहरू बाहेक कति माछाले आन्द्रा भुँडी खाने, के के खाने, अब भेटाएको सबै खाने भन्छन्, तर यसले चाहिँ त्यस्तो नखाने, लेउ मात्रै खाने अनि सामान्य केही चाराहरू दिए पनि खाने भन्ने खालको कुरो छ। माछाको नाम के अरे है?
कमल छ, गरास छ, बिगर छ,
यो चाहिँ माछाको नाम के हो?
ये गरास भी छ दाइ, कमल काठ छ, दो पीस मात्र दिनु,
अह अह
दो जातको माछ दियो। 4, 5, 6 आइटमको माछ छ दाइ।
छ आइटमको माछा, छ थरीको।
एक गरास हुआ, दूसरा बिकट हुआ, तीसरा कमल काट हुआ, चौथा अथी हुआ रौ, पंचमा हुआ नहीं मिला।
अह अह
और छोटा माछ आता है और झींगा आता है, पोठिया डेरवा आता है, तो भी नहीं उतार रहे ना। मरल भी माछ जाता है सामान यहाँ नहीं बिका। मरल माछ यहाँ नहीं बिका है।
ल जिउँदो माछा अब लगभग हजुर युट्युबमा हुन्छ। अब यो तयारी भयो,
तैयारी हो गया है, अब प्लास्टिक में पैक करना है, उसके बाद कस्टमर को देना है।
तयारी भयो यो माछा।
अब कोठा में पकाने नहीं पड़ेगा।
माछा अब तयार, जिउँदो माछा तयारी भयो,
हाँ, तैयारी हो गई है, अब कोठा में नहीं पकाना पड़ेगा।
एकदम रेडी भयो। यो भाइले माछा कटिङ गरे। र दर्शकबिन, हामीले आज भने यहाँनिर जिउँदो माछा यहाँ टन्नै छ यहाँ पोखरीमा। उहाँहरूले चाहिँ पोखरीमा माछा यहाँ राख्नुहुन्छ यताउता।
लीजिए सर।
र अहिले तपाईँहरूबाट हामी बिदा हुन चाहन्छौँ। यहाँहरूले पनि जिउँदो माछा, स्वास्थ्य खानेकुराहरू खाएर आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। सबैलाई धन्यवाद।